घाट गाउँपालिका वडा नम्बर 2 स्थित कोटबैडी गाउँमा हामी छिर्दैछौँ। प्राकृतिक मनोरम दृश्य भएको गुरुङ जातिको बसोबास रहेको यो ऐतिहासिक तथा रमणीय स्थलमा कोटबैडी होमस्टे पनि प्रवर्धन कार्य हुँदैछ। यहाँ आउनका लागि भिमाट भएर आउन पनि सकिन्छ, मास्ती खाल्टे भएर पनि आउन सकिन्छ र दुबुङको बाटो पनि यहाँ आउन सकिन्छ। एउटा ऐतिहासिक स्थल, गुरुङ कल्चर रहेको ठाउँ। यो ठाउँमा बास बस्नको लागि अति नै रमणीय ठाउँ हो। सुन्तला घारी भित्र गाउँ छ। गाउँभित्र गुरुङ कल्चरहरू हामी भेट्न सक्छौँ। अहिले हामी बढ्दैछौँ। यो कच्ची मोटर बाटो पनि गाउँसम्म पुर्याउने लक्ष्यका साथ अगाडि बढेको छ। हामी हिँड्दै गर्दाखेरिमा यतापट्टि सुन्तला घारी गुरुङ गाउँ हेर्न सकिन्छ र यहाँ केही घरहरू खण्डहर देखिन्छ। घरहरू राम्रा छन् तर मान्छेहरू बसोबास छैन र यहाँहरूका मान्छेहरू सुविधा उपभोगको लागि बजारतिर बसाइँ सरेर गएको देखिन्छ। तर यही गाउँमा बसौँ बसौँ गर्नको लागि केही त गर्नुपर्छ भन्ने भावनाले यहाँका युवा साथीहरूले कोटबैडी होमस्टेको नाम दिएर यो पर्यटक भित्र्याउने अभियान जुन चालेको छ, यो ठाउँमा अवश्य पनि होमस्टे सफल भए पनि फेरि यहाँबाट फर्किएका, यहाँबाट अहिले बाहिर गएका जनसमुदायहरू पनि फेरि एकपटक कोटबैडी नै आउनेछ भन्ने विश्वास लिन सकिन्छ। चिसो हावापानी, जे खाए पनि पच्ने र अर्ग्यानिक खाना खान पाउने यो ठाउँको महत्त्वलाई भुलेर जो कोही अहिले बजारको रमझममा डुल्न गएका छन् र अवश्य पनि ती समुदायहरू फेरि एकपटक गाउँमै फर्काउनुपर्छ भन्ने अभियानका साथ यहाँका युवा उद्यमीहरू अगाडि बढिरहेका छन्। हामी जब कोटबैडी गाउँमा भित्र पस्दै गर्दाखेरिमा यहाँका गुरुङ कल्चर, यहाँका रहनसहनले अवश्य पनि एकपटक मनलाई एकत्रित गरेको हुन्छ। हामी सुनिरहेका छौँ गाउँमा अहिले के सामान्य यहाँका मान्छेहरूको बोलचाल र पाल्तु कुकुरहरूको पनि भुकिरहेको सुनिरहेका छौँ। गाउँसम्म अहिले कच्ची बाटो बनेको छ, यहाँ सवारी साधन आउन सकिन्छ। अब हामी हेर्दैछौँ यो कोटबैडी गाउँ सुन्तला घारी छ। यो सुन्तला घारीभित्र गाउँ गुरुङ बस्ती छ, गुरुङ कल्चर छ। यहाँ जो कोही एकपल्ट आएपछि फेरि फेरि आउन आइरहन मन लाग्ने यो ठाउँ यो प्राकृतिकले दिएको एउटा उपहारको रूपमा मान्न सकिन्छ। अहिले हामी गाउँतिर छिर्दैछौँ, हामी गाउँ पस्दैछौँ। अहिले हामी गाउँ छिरिसकेका छौँ। गाउँमा हामीले देखिरहेका छौँ यो साना चिटिक्क परेका घरहरू, माटोले लिपिएका कति राम्रा घरहरू छन्। यसको संसार पनि आफ्नै छन्, आफ्नै तरिकाले रमाइरहेका छन्। अहिले हामी गाउँ छिर्दैछौँ, गाउँको रहनसहन, गाउँको कल्चरहरू हेर्न खोजिरहेका छौँ। अवश्य पनि गुरुङ गाउँ यो कोटबैडी गुरुङ कल्चरहरू देख्न सकिन्छ। यहाँ व्यवसायहरूले बाख्रा पालनको साथसाथै कुखुरा पालन र यहाँ खेतीपाती गरिन्छ र टन्नै सुन्तला घारीभित्र गाउँ अति नै मनमोहक रमाइलो छ। चिटिक्क परेका घरहरू, दुःख त छ तैपनि यहाँ भाँडा धुने स्ल्याब प्रत्येक घरमा देख्न सकिन्छ।
चिटिक्क परेका परम्परागत घरहरूले कसको मन नलोभ्याउला र। अहिले म गाउँ छिर्दैछु। गाउँमा हाम्रो यस गाउँको युवा, सक्रिय युवा तुलराम गुरुङको घर छिर्दैछौँ।
नमस्कार, म यो यहाँको कोटबैदी बासिन्दा, मेरो नाम तुलबहादुर गुरुङ। म 57 सालदेखिको निर्विरोध वडा अध्यक्ष दुईचोटिसम्म हो। अनि त्यसपछि अहिले म 60-62 वर्ष नै पुग्यो। त्यस कारणले मैले यो काम गर्न नसकेर मैले छोडिदियो। यहाँको कोटबैदीको इतिहासको बारेमा हेर्दाखेरिमा हाम्रो पहिला चाहिँ 13-14 घर बाहुन थियो, 50-60 घर चाहिँ गुरुङ थियो। अहिले बाहुनहरू सबै पलायन भयो, सबै तराईतिर लाग्यो। अनि त्यसपछि अहिले गुरुङहरू 50-52 घर गुरुङहरू छ। अनि 3 घर मात्रै अब मगर छ, मगर बस्ती जम्मा 3 घर छ, सबै गुरुङ बस्ती हो। र अब यहाँको इतिहासहरू हेर्दाखेरि त्यही हो, सबै किसानी हो। अब किसान खेती किसान गरेर खाने हो। यहाँको समस्या त्यही हो। अब कोही अशिक्षित पनि छ, त्यति अब विद्वान छैन। हाम्रो खेतीको बारेमा हाम्रो सुन्तला खेती हो मेन। हाम्रो खेती चाहिँ सुन्तला खेती हो। सुन्तला खेती गरेर हाम्रो फल समय समयमा हामी अब कसैले 1-2 लाख कमाइन्छ, कसैले धेरै थोरै आफ्नो बगैँचा अनुसार कमाइन्छ। हाम्रो यहाँको परापूर्वकालदेखि नै हाम्रो यहाँ गुरुङ बस्ती नै रहेछ। गुरुङ बस्ती हुँदा हुँदा अहिले गुरुङहरू पनि अलिक कमै भयो, कोही तराईतिर लाग्यो, कोही बजारतिर लाग्यो, कोही कतै लाग्यो। त्यस कारणले गर्दाखेरिमा अहिले 50-52 घर जति गुरुङहरू छ, गुरुङ बस्ती छ अझै। त्यसले गर्दाखेरिमा यहाँको इतिहासहरू हेरेर म हाम्रो धर्म चाहिँ त्यही हो, हिन्दू र बौद्ध हो। कसैले हिन्दू मान्नुहुन्छ, कसैले बौद्ध मान्नुहुन्छ। हाम्रो मन्दिरहरूको बारेमा हाम्रो मेन चाहिँ नि पालो राजा होइन, पाल्पाली राजा। पहिला पाल्पा जिल्लाको चाहिँ तिन दाजुभाइ थिए अरे। 3 दाजुभाइ मध्येमा 2 दाजुभाइ चाहिँ नि राणाकालमा चाहिँ नि त्यसलाई छोडिदिएर रहेछ र त्यसपछि उसले बिहा गरेर रहेछ। बिहा गरेर चाहिँ नि उसले उसको श्रीमती चाहिँ नि गर्भ हुँदै बच्चा जन्मिएर रहेछ अरे। बच्चा जन्मेर म घरको स्थिति सामान्य, गरिबको छोरा, ल म जङ्गलतिर जान्छु, म एकदमै शिकार बोकेर आउँछु, म तपाईँलाई मलाई यो आछिता चाहिँ आउने बित्तिकै छरिदिन्छु भन्दाखेरिमा अब त्यो आछिता बुढोलाई छरिदिएदेखि त्यो बुढो चाहिँ मान्छेको मान्छे बन्ने रहेछ। अब त्यो आछिता
आगोमा।
आँगनमा आगोमा फालेर रहेछ। कोट्याउँदा कोट्याउँदा आफू बाघको बाघै भए, बाघ बाघ भएर चाहिँ बगेर आएर रहेछ। आएर हाम्रो यो कोटबैदी एकदम भिर कुनामा चाहिँ बसिया रहेछ अरे। बुढो पाका जाँदाखेरिमा महाको ब्राह्मण पाक थियो अरे।